युवादेखि लिएर आफ्ना कामलाई अगाडि बढाइसकेका विभिन्न क्षेत्रका व्यक्तिहरू, चाहे त्यो ब्याङ्किङ सेक्टरका होस्, चाहे त्यो म्यानुफ्याक्चरिङ सेक्टरका होस् या विभिन्न क्षेत्रमा काम गर्दै आएको व्यक्तिहरूलाई उहाँहरूले जुन सम्मान गर्नुभएको छ, अवश्य नै यो सम्मानले निजी क्षेत्र उत्साहित पनि हुन्छ र निजी क्षेत्रलाई प्रेरणा पनि यसले प्रदान गर्छ। र खास गरी युवा उद्यमशीलतामा जुन लाग्नुभएका युवाहरू हुनुहुन्छ, यस्ता अवार्डहरूले उहाँहरूलाई प्रेरित गरेर अझ आफ्नो क्षेत्रमा काम गर्ने एउटा विश्वास पनि दिलाउँछ। र अहिलेको समयमा झन् उद्योग व्यवसायको मनोबल खस्किरहेको बेलामा यस्ता अवार्डहरू चाहे त्यो निजी क्षेत्रले गरोस् चाहे त्यो सरकार पक्षले गरोस्, यसले अवश्य नै हामी उत्साहित पनि हुन्छौँ। अहिलेको अवस्था निजी क्षेत्रको लागि अप्ठ्यारो छ। हामीसँग माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ। हुन त यस सरकारले हाम्रो निजी क्षेत्रकै सल्लाह सुझाव लिएर जुन पाँचवटा कानुनलाई एउटा कानुन बन्न आइसकेको छ, जुन चाहिँ हाम्रो जुन एउटा राष्ट्रपति कहाँबाट मोहर लागेर आएर कानुन बनेको छ, त्यसले निजी क्षेत्रलाई उत्साहित पनि गरेको छ र निजी क्षेत्रको तर्फबाट हामीले यसलाई स्वागत पनि गरेका छौँ। तर माननीय मन्त्रीज्यूहरू, कार्यान्वयन पक्षमा हामी धेरै नै फितलो छौँ। यो हाम्रो पहिलादेखिको चाहिँ हाम्रो एक किसिमको यो एक्सपिरियन्स पनि हो। त्यस कारणले यो आएको कानुनहरू र राम्रा कानुनहरू पनि छन्, त्यसलाई कसरी राम्रोसँग कार्यान्वयन गर्ने भन्ने पक्षमा चाहिँ मलाई लाग्छ हामीले हेर्नुपर्नेछ। आज भर्खर हाम्रो वर्ल्ड ब्याङ्कले एउटा रिपोर्ट पनि निकालेको छ, अब आउने वर्ष चाहिँ 4.5 देखि 9 सम्मको चाहिँ बढ्न सक्छ हाम्रो जिडिपी भनेर। र त्यसको लागि उहाँहरूले चाहिँ विभिन्न क्षेत्रहरू जस्तै डोमेस्टिक कन्जम्सनको कुराहरू, उद्योगका कुराहरू र खास गरी हाम्रा कृषि मन्त्री पनि हुनुहुन्छ यहाँ, र कृषि र जुन एउटा जडीबुटीलाई चाहिँ कसरी भ्याल्यु एड इन्डस्ट्रीतिर लग्न सकिन्छ ती कुराहरूमा चाहिँ हामीले अझ लगानी गर्न सक्यो भने, राज्यले गर्न सक्यो भने चाहिँ यो हामीलाई चाहिँ यो जिडिपी चाहिँ प्राप्त गर्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ भन्ने कुरा पनि राख्नुभएको छ। हामी ऊर्जामा फड्को मारिसकेका छौँ, अझ हाम्रो राम्रो हुँदैछ। र उहाँहरूले अर्को एउटा के कुरा पनि राख्नुहुन्थ्यो भने हाम्रो ठुल्ठुला राष्ट्रिय योजनाहरू छ, त्यो राष्ट्रिय योजनाहरू पनि टाइममा चाहिँ समयमा चाहिँ यसको चाहिँ कम्प्लिसन नहुने र यस्तै गरेर विकास खर्चलाई पनि टाइममा नहुने, यी कुराहरू चाहिँ राम्रोसँग गर्न सक्यो भने साँच्चीकै आउने दिनहरूमा चाहिँ एउटा राम्रो हुनसक्छ। जस्तै पर्यटन सेक्टरमा हुन त पर्यटन मन्त्रीज्यू हुनुहुन्न, तर पनि यहाँहरू चाहिँ एकदमै नेपाल सरकारमा अहिले एउटा दायित्व लिएर बस्नुभएको मन्त्रीज्यूहरू हुनुहुन्छ, माननीय मन्त्रीज्यूहरू। र पर्यटनमा पनि हामीले केही सुधार त भएका छौँ, तर अझ पनि हाम्रा दुईटा ठुल्ठुला जुन।